नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। मोरङको बेलबारीमा एउटा आश्चर्यजनक घटना भएको छ र उक्त घटनाको अहिले भिडियोहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। कतिपयले यो घटना नियोजित रूपमा आइरहेको भन्ने कुराहरू पनि व्यक्त गरिरहनु भएको छ भने कतिपयले यो विश्वास गरेर अहिले उक्त धामीको घरमा भिडाभिड भइरहेको छ। 6 वर्ष अगाडि सवारी दुर्घटना परी ज्यान गुमाएका जीवन राईको आत्मा चाहिँ गौरी राईको आत्मामा प्रवेश गरेर गाउँमा आतङ्क सिर्जना गरेपछि एकजना धामीले चाहिँ उक्त आत्मालाई बाहिर निकालेको घटना सार्वजनिक भएपछि अहिले एकदमै चासो र चर्चाको विषय भएको छ र कतिपयले यो घटना भ्रामक भनेर पनि कमेन्ट गरिराख्नु भएको छ भने कतिपयले यो घटना सत्य भनिराख्नु भएको छ। यो घटना के थियो भन्ने बारेमा हामीले बेलबारी नगरपालिकामा पुगेर विभिन्न अपडेटहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र थप अपडेट तपाईँहरूमाझ लिएर हामी उपस्थित पनि भइसकेका छौँ। र उक्त राति 12 बजे धामीसहित स्थानीय सयौंको सङ्ख्यामा जुन बेलबारी स्थित सामुदायिक वनमा जीवन राईको जुन गाडिएको शव चिहानको स्थानमा धामीले चाहिँ यसअगाडि धामीले उक्त जुन चिहानको अवस्था भने जानकारी नभएको बताइराख्नु भएको छ र स्थानीय बासिन्दाले पनि धामी केही महिनादेखि मात्र बेलबारीमा बसोबास गर्न थालेको भन्ने बताउनु भएको छ। र हामीले उक्त राति खनिएको अवस्थामा स्थानीयले हामीले उपलब्ध गराएको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ र यो भिडियो तपाईँलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ।
हाल्दै हाल्दै दाउरा सबै हाल्नुपर्छ।
यहाँ छ के अरे मासु।
यो मासु चाहिँ निकालेर माथिबाट हाल्नु पर्थ्यो नि त।
आलो आलै छ, आलै छ है त्यो हड्डी, आलो आलै छ है त्यो हड्डी।
आलै आलै छ,
पाता हो, पाता हो,
यसलाई बनाउनु पर्छ। यसलाई बनाएन भने त झन्
त्यहाँ पनि ऊ धामीहरू कहाँ गयो? उनीहरूलाई निकालेर डढाउनु मिल्छ मिल्दैन नि?
बाहिर ननिकाल्नु अरे, ती भित्रै डढाउने अरे।
यहीँ डढाउनु
घरमै।
हातमा लाग्छ होला बिस्तारै बिस्तारै
करङ
करङ
मजाले बसिवरी
माघे सङ्क्रान्ति आइरहेको छ होइन।
एउटा कुरो कि अब साथीहरू है, मिडियाको साथीहरू आउनु भएको छ भने पनि अरू हामी गाउँ भलादमी सबै समाजहरू आएको छौँ। यहाँ हामीलाई धामीले रातै खुन भएको देखाउँछु भनेको थियो है। र अब धामीलाई बोलाउँछौँ हामीले। यहाँ एक एकवटा हड्डी सङ्कलन गरेको छौँ यहाँ भने तपाईँहरू नडराउने हो भने फुटाएर हेर्नु सक्नु भन्नुभएको छ। हामीले बाहिर खुन देखेको छौँ कि छैनौँ? अहिले सबैले भने खुन देखेको छौँ।
त्यही त आलै छ हौ। त्यही त
शरीरमा जहाँ
आलै छ।
एउटा ठुलो हड्डी छ नि, त्यो चाहिँ मात्रै ताजा बसेको,
ताजा भनेको ताजा भनेको
सानो हड्डी,
मलमा मलमा परेको
सानो हड्डीमा चाहिँ हो, शरीरमा जहाँ भए पनि
यस्तो छ नि ऊ, हेर्नु त, हेर्नु है, यस्तो छ नि, यो भनेको आलो आलै हो, गिदी हो।
खसारो बनाएको थौ।
त्यो त्यसलाई पुरा निकालेर देखाइदिनुहोस्। मेडिकलले पठाएको
धामी आउँदैन, यो ठाउँमा आउँदैन भनेछ है।
मेडिकलले पठाएको
हामी आउँदैन यता।
होइन, यहाँ एउटा हड्डीमा चाहिँ त्यस्तो लागेको छ मलाई।
यहीँ जलाउने गर्ने उनीहरूले विधि उता गर्छ अरे, धामी आउँदैन अरे।
साइडमा राखिदिनु त। यो भनेको मेडिकलले पठाएको औषधि हुनुपर्छ है।
ल ठिक छ, ठिक छ।
साइडमा निकालिदिनुहोस्, त्यसलाई पनि
अनि एउटा हड्डी निकाल्नु, त्यहाँनिर सानो एउटा छ के।
आलो छ, यो पनि आलो छ, दुईटा भयो।
यो चाहिँ
आलो त छ कि, तर
खुन त भित्र पो हुन्छ, भित्र हुन्छ, कहाँ बाहिर हुन्छ त?
भइहाल्छ नि, त्यो फुटायो भने खुनै खुन्छ नि।
हामीले भनेको क्या, हामीले भनेको छ शरीरमा जहाँ भए पनि एक ठाउँ देख्छ क्या।
बुझ्नुले बुझ्छ होइन।
कुमार दाइले भन्छ शरीरले
यो औषधि हो, यो औषधि
राम्रो हेर है साथी, यस्तो छ है, सबैले
भयो छोडिदिनु।
खै खै हेरौँ।
विश्वास भयो सबैलाई, विश्वास भयो।
यो
विश्वास भयो होइन सबैलाई?
मासु हो यो त।
विश्वास भयो। यो सबैलाई निकाल्ने जलाउने है।
सबै निकाल्नुपर्छ क्या, रगत देखेको छैन नि त।
भयो भयो, रगत होइन, आलै भइसक्यो क्या।
आलो भइसक्यो, सकियो के।
यहाँ हेर्नु, यहाँ फक्स लाउनु त, यहाँ
पुरै मासु।
यहाँ फक्स लाउनु न, यहाँ फक्स लाउनु न,
हो।
होइन, यहाँ अझै छ, अनि पुरिएको भरे जान्छ नि त। सबै निकालेर जलाउने, सबै निकालेर जलाउने।
कुमार भाइ देख्नुभयो के हो
पुरै छ है,
मासु हो नि यो।
हेर्नु।
कमिला पो छ के हो जान्छ त्यहाँ? खुट्टा त डेन्जर छ त हौ।
हेर्नु त, आफै आफै बुझ्नु है।
फुटायो भने पक्का पनि खुन देखिन्छ।
6 वर्ष अगाडिको यो,
6 वर्ष अगाडिको मासु यस्तो हुन्छ यार।
अनि यस्तो मासु सरी हुन्छ, मासु सरी हुन्छ भन्नु त।
यति गर्दा तपाईँलाई चित्त बुझ्दैन भने त हामीले भन्नु
सबैको बुझ्यो,
ल हेर्नु,
मासु सरी
मासु हेर्नु,
मासु हेर्नु, आलै छ।
सरी छ है।
नली खुट्टा।
तिग्राको है, तिग्राको।
ए मेरो भदै, तिमी के भएको?
तेरेका फुपाई पनि फेरि
छ्या, मेरो भदै त्यसो।
हेर्नु न, तिग्राको।
हामीले गर्नुपर्छ नि त फुपा, यही गाउँमा आएको।
ए बुबु, यता डोलाइरहनु, त्यहाँ राख्नु नि।
लुगा खोल्नु पर्यो, लुगा खोल्नु पर्यो। गनाउँदैछ है साथी, गनाउँदैछ।
कट्टु रहेछ क्या,
गनाउँदैछ। लुगा खोल्नु पहिला, पहिला लुगा खोल्नु।
अन्डी पनि छ, अन्डी शुद्ध छ, सबै छ।
यस्तो पनि हुन्छ र?
पहिलोचोटि
हामीले सुनेको थियौँ एकादेशको कथा।
होइन कुमार दाइ,
सही हो, अहिले जुन गर्यो नि धामीहरूले सही हो नि फेरि यो अहिले गरेको। चाको यो चाको।
मासु हेर्नु।